आमा यो आँगन किन लिप्नुपर्छ आमा?
आँगन अब घर सफा अर्ने, अब ठटाउने बेला भयो, भट्ट ठटाउने बेला भयो, कोदो रोप्नेको कोदो ठटाउने बेला भयो, धान हुनेको धान थन्क्याउने बेला भयो, आउना हानी खन्ने बेला भयो। त्यही भएर सरसफाइ गरेर बस्नु पऱ्यो।
सरसफाइ नि गर्नु पऱ्यो ठ्याक्क। अनि हामीले चाहिँ अब धान मकै कोदो होइन भट्ट ठटाउनको लागि अब यसलाई लिपलाप पारेर आँगन रेडी बनाउनु पर्छ होइन।
लिप्ला पर्नु पऱ्यो, राम्रो पाउन पाछा
अहिले हामीले यो समय कुन अरे कार्तिक होइन यो?
कार्तिक अझ ला छैन।
कार्तिक होइन। अब आमाले
आज कति हो?
यो टाल्दाखेरि कस्तो माटोले टाल्न पर्छ त नि आमा?
चाम्रा माटाले।
यो चाम्रो माटो हो, रातो चाम्रो।
रातो कहाँ हुने हो?
ए
गोबर, गोरुको गोबर र माटो
अनि गोबर पनि मिसाउने होला नि।
मिसाछ।
ए यसरी टाल्न पर्यो।
अब सकि नसकी टाल्नै पऱ्यो, खेतालो खोजे पाइँदैन। अब आफूले सकि नसकी टाल्नै पऱ्यो।
बुढेसकालमा भए पनि होइन। अहिले कति वर्षको हुनुभयो अरे? कति वर्ष कि हुनुभयो अरे?
अहिले 83।
83 वर्षको उमेरमा। अब आमाले चाहिँ घरहरू यस्तो राम्रो बनाएर बिस्तारै बिस्तारै हाम्रो साथमा भाइन दाई पनि हुनुहुन्छ। भन त ठिक छ? अनि भाइन दाई एकदम सन्चो हुनुहुन्छ होइन, आराम बस्नुभयो, ठिक छ नि भाइन दाई? ल अब त्यसपछि यतापट्टि चाहिँ नि यी आँगनहरू यस्तो राम्रो भयो यताको आँगन। अब यसमा चाहिँ हामीले अब भट्ट ठटाउने, कोदो ठटाउने होइन, यसरी सर्लक्क राम्रो बनाएर हामीले चाहिँ आँगन लिप्नु भएको छ।
अब घर छेपेर राम्रो बनाउनु पर्छ, घर छेपेर नि।
यसरी गाउँघरमा अब जब कार्तिक लाग्छ त्यसपछि दाउरा पनि सुकाउनु पर्छ र आमाले यहाँ लिप्सिनु भयो। त्यसरी आमा लिप्सिनी टालो चाहिन्न, टालो
टालो चाहिँदैन लिप्सन के टालो चाहिने।
हो। ए त्यसरी लिप्से भयो। त्यसो भएपछि ढुङ्गा नि जम्छन् होइन,
यसरी ढुङ्गा जम्छन्,
ढुङ्गा जम्ने भयो। अनि त्यसपछि अन्नपात पनि त्यतातिर जाने भएन, अनि सैँतिन नि सजिलो हुने भयो,
आफ्ना घेरा बस्न भयो।
बाहिर आउनु हेरे
सबैले हेर्छन् होइन। यो त एकदम राम्रो कुरो हो नि, यस्तो गाउँघरको यस्तो लिपेको भयो होइन। यो कुराहरू त एकदम अर्ग्यानिक कुराहरू हो क्या, त यस्तो हेर्न छुट्टै मजा आउँछ, पछि सम्झना नै हुन्छ भन्दै। अब यता हामीले हेर्नु न यहाँ कि यहाँ चाहिँ कर्कलो पनि छ क्या, कि हामीले कर्कलो सुकाएको क्या यसमा विभिन्न कुरा सुकाउन मिल्छ।
मर्ने बेलामा खिचेर राख्न पनि अलिअलि पढाउँछ।
कहिले कर्कलो कहिले खुर्सानी सुकाउँछन्,
यस्तै छ बुढेसकालमा।
पछि हेर्न नि हुन्छ।
बुढेसकालमा लिप्नु पऱ्यो, बुहारीहरू गइ छैनन्।
बुहारीहरू हुँदाखेरि गरेनन् कहिले कहिले, कि आफै गर्नु पऱ्यो
बुहारीहरू हुन त अर्तिकिरी यहाँ छैनन्, कहाँ अर्ने घरै छैनन्, कहाँ पाएर अर्ने नि बिचरा।
बुहारीहरू हुँदा है? ए हुँदा गर्थे।
हुँदा त गर्थे नि,
कुन बुहारीले सबभन्दा माया माने
सबैले मान्छन् मेरा बुहारी जम्मै जाति छन्,
हो? सबैले माया गर्छन् है। पैसा पठाइदिन्छन् बेला बेला, पैसा पठाइदिन्छन्।
सबले माया। पैसा नि पठाउँछन्, कोहीले 15,000 पठाउँछन्, कोहीले 16,000 पठाउँछन्। मलाई के खाँचो छ र पैसाले? बुहारीले पठाउँछन्, मेरा भाइहरूले पठाउँछन्,
भाइहरू कुन भाइहरू हुन्?
महेन्द्र भाइले पठाउँछ, कृष्ण भाइले पठाउँछ, राजु भाइले पठाउँछ, ऊ अर्को के अरे नमराज हो कि के अरे नाम, नमराजले पठाउँछ।
नवराज।
ती जहाँ लिन आते, राजु लिन आतो मलाई ती जहाँ लौ फुपू म लिन आएँ भन्छ। भाइ मेरा भाइहरू कति मायालु छन्।
ठिक छ ठिक छ। आमालाई माया गरेको त राम्रो कि छोराहरूले पनि दिन्छन् कि दिन्नन् कि बुहारीलाई मात्रै दिन्छन् पैसा?
के छोराहरूलाई?
के छोराहरूले के पैसा दिन्छन् दिन्नन् आफूलाई?
छोराहरूले किन दिँदैनन्, कमाइरहन दिन्छन् नि भएर। आफ्ना छोराहरूले आमालाई नदिएर कसलाई दिने हो र?
हो त नि, गाह्रो पऱ्यो। कति राम्रो भयो नि त लिपेपछि त।
अब छोराहरूले सास छन् त आमालाई माया मान्न पऱ्यो नि। बाबु आमा खोजेर कहाँ पाइन्छ? बाबुआमा देउता हुन्, जान्ने मान्छेलाई
हो सही हो सही हो। बाबाआमाको माया गर्नु पऱ्यो
माया गर्न पऱ्यो। स्वास्नी श्रीमतीका ठाउँमा श्रीमतीको राख्नु पऱ्यो।
कसैका पनि। कोही कोही त बाबाआमालाई नि पिट्छन् भन्छन् नि, बाबाआमालाई नि पिटे ठटायो भन्ने कुरो नि सुनिन्छ नि।
कोही कोहीका छोराछोरीले।
कोही कोहीले पापीले ठटाउनन्, गतिलाल ठटाउन्न के अरे,
ए हेर यहाँ बल्ल लिपेको देखि नि।
पापीले ठटाउँछन्।
आज दिनभरि लिप्ने कतिखेर?
तिनलाई पनि तिनका छोराले ठटाउँछन् नि फेरि भोलि।
ए अहिले बाबाआमालाई अहिले तिनले हेला गरे भने भोलि तिनका छोराछोरीले हेला गर्छन् फेरि।
त्यो बाबुआमालाई तिनलाई हेला गर्छन्,
यो त लेखेर राखे हुन्छ होइन?
तिनलाई हेला गर्छन्।
हो त नि।
आमा बाउले सराप दिन्छन्, किनभने आमा बाउलाई कुट्यो भने तिम्रा छोराछोरीले पनि तिमीलाई यसरी नै कुटुन् भनेर सराप दिएकै हुन्छ जसले नि।
ए
सराप दिँदाखेरि सराप लाउँछन् बाबुआमाका,
बाबाआमालाई रुवाउन हुन्न,
रुवाउनु हुँदैन,
बाबाआमाको सेवा गर्नु पर्यो सकेसम्म।
सेवा गर्नु पऱ्यो, रुवाउनु हुँदैन बाबुआमालाई।
कोही कोही छोराछोरीले वृद्धाश्रम लगेर छोडिदिन्छन् नि बाबाआमालाई जङ्गलतिर।
त्यस्तै असत्यराले छोड्ने हुन्, गोतिलाले कहाँ छोड्छ र असत्यराले।
कोही कोही त जागिर खान पर्ने हुन्छ, क्यार्न विदेश जान पर्ने हुन्छ, अनि वृद्धाश्रम लगेर छोडिदिन्छन् क्या।
वृद्धाश्रममा पनि त्यसै पाल्दैनन् के अरे, टट्टै पैसा दिनुपर्छ, त्यसै पाल्छन्, कहीँ पनि कसैले पाल्दैन त्यसै त।
हो त नि।
पापीले लहर छोड्ने हुन् त्यस्ता वृद्ध आश्रममा त। गतिलाल त छोड्दैन, आफ्ना बाबुआमा घरै पालेर परन जान दियो भने बल्ल जाति हुन्छ। अस्पतालमा लगेर फाल्ने, म बिमारी भएपछि ए अब जन्मेर राजा हुने पनि उयो हुन्, पादी हुने नि उयो हुन्, काजी हुने नि उयो हुन्, जन्मेका त हुन्।
अनि छोराछोरी बिरामी हुँदाखेरि लिन नआउने, बाना बनाउने। हो
यस्तै छोराछोरी हामीले 5टा छोराछोरी जन्मेका हुन्।
त्यही हो। ल त नि आमा, अब आज लिपेर चट्ट चाहिँ आँगन भयो। अब यो बिचको नि लिप्ने हो आमा यो आँगन?
बिच पनि लिप्ने हो,
ए त्यो बिचको लिप्ने पहिला घेरो सक्ने,
पहिला घेरो सक्ने, अर्का अर्का दिन, अर्का अर्का दिन बिच लिप्ने।
घेरो सक्ने, अनि म पोखरा गएर आएपछि अनि घर छेपौँला क्या। ल हुन्छ आमा, अहिले राखेँ मैले भिडियो, सबैले यो हेर्छन् है।
ल ल।